Interview in the news.
फणीन्द्रज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
यहाँलाई धन्यवाद छ।
सीमा समस्याको बारेमा तपाईहरूले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभयो। अब त्यसकै नाममा, सरकारको नाममा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्यो। त्यो आदेशमा के के छ होला?
आज सर्वोच्च अदालतबाट प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जङ्गबहादुर राणाको एकल इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ र त्यो आदेशमा चाहिँ सरकारले लिखित रूपमा जवाफ दिनुपर्ने अनि त्यो चाहिँ 15 दिनभित्रमा त्यो जवाफ आउनुपर्ने र त्यही कुरालाई चाहिँ कारण देखाउ आदेशको रूपमा सर्वोच्च अदालतले सरकारलाई चाहिँ अब डिक्टेट गरेको हो।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले तथ्य र प्रमाणका आधारमा भारत सरकारसँग कुराकानी गर्नेछ भनेर उहाँले भन्नुभएको छ। तथ्य र प्रमाणहरू जुटाउने काम पनि सुरु गरिसकेको छ सरकारले भनेर पनि उहाँले भन्नुभएको छ। अब लिम्पियाधुरादेखि लिपु लेक र कालापानी हाम्रो हो भनेर भन्नको लागि हामीले जुटाउनु पर्ने थप तथ्य र प्रमाणहरू के के हुन्?
सरकारले यो समस्यालाई लम्ब्याएर भारतलाई चाहिँ त्यो कालापानीमा बसिरहन दिने एउटा अवसर प्रदान गर्ने किसिमको कुरा गरिरहेको छ। तथ्य र प्रमाणहरू 1962मा भारत चाहिँ त्यहाँ उसको इन्डो टिबेटन बोर्डर फोर्स ल्याएर राखिसकेपछि हामीसँगका प्रमाणहरू भनेको सुगौली सन्धि त्यति बेला 1816 मार्च 4 तारिकमा बेलायतको चाहिँ इस्ट इन्डिया कम्पनी र नेपाल सरकारका बिचमा भएको सन्धि हो। त्यो सन्धिले चाहिँ नेपालको पश्चिमी सिमाना र त्यति बेला चाहिँ ब्रिटिस गभर्मेन्टको चाहिँ पश्चिमी सिमाना महाकाली नदी हो र महाकाली नदी चाहिँ लिम्पियाधुराबाट निस्केको छ। त्यसरी बग्दै बग्दै अनि हिमालबाट पहाड हुँदै तराईतिर हुँदै चाहिँ अब भारततिर प्रवेश गरेको छ र त्यो नै एउटा यति दरिलो प्रमाण हो कि अरू कुनै प्रमाण खोज्नु पर्दैन। आफूसँग भएको प्रमाणलाई लुकाएर भन्दा पनि त्यो प्रमाणलाई दबाएर, त्यो प्रमाणलाई चाहिँ भारत समक्ष प्रस्तुत नगरेर, भारतसँग आँखामा आँखा जुधाएर कुरा नगरेर सरकार अब चाहिँ अरू प्रमाण खोज्ने भनेर अब कुन प्रमाण खोज्न खोजेको हो? प्रमाणको उसले भन्नु पर्यो कि यदि प्रमाणै खोज्ने हो भने थप एउटा प्रमाण चाहिँ म तपाईँहरूलाई यहाँबाट पनि भन्छु। 1817मा यो ब्रिटिसहरूको तर्फबाट त्यहाँको चाहिँ स्थानीय शासकहरूले अनि नेपालको यो कुटी नाभि गुन्जी भन्ने ठाउँमा चाहिँ राजस्व उठाउन आए। त्यहाँ नेपालले हकभोग गर्यो, यो त हाम्रो भनेर चाहिँ उनीहरूले भनेपछि नेपाल सरकारले विरोध गरेर त्यहाँ लिखित रूपमा एउटा चाहिँ विरोध पत्र पनि पेस गर्यो। त्यसो गरेपछि जे आदम्स भन्ने चाहिँ ब्रिटिस एउटा प्रशासकले जुन चाहिँ बेलायतको पक्षबाट उनले चाहिँ लेखेका थिए त्यो पत्र ती उनका आफ्ना चाहिँ स्थानीय प्रशासकहरूलाई र त्यो ब्रिटिस लाइब्रेरीमा अथवा त्यति बेलाको चाहिँ ब्रिटिस एम्बेसीमा पनि त्यो सुरक्षित छ। र त्यहाँ के भनेको थियो भने यो जमिन जुन तिमीहरूले अहिले दाबी गरिरहेको छौ त्यो नेपालको हो, सुगौली सन्धि अनुसार त्यो नेपालको हो र नेपालको भूमिमा दाबी गर्ने काम तिमीहरू नगर भनेर बकाइदा पत्र पठाएको छ। भने त्यसै गरी बेलायत पक्षबाट चाहिँ बनाइएको नक्सा जुन छ त्यो नक्सामा पनि लिम्पियाधुराबाट बगेको नदीलाई काली नदी भनेको छ र त्यो कुरा प्रमाणित हुँदाहुँदै हामीसँग नक्साको आधारमा पनि हामी माथि छौँ, चिठी पत्रको आधारमा पनि हामी माथि छौँ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सुगौली सन्धि हो। त्यो सुगौली सन्धि त हामी माथि छौँ भन्नै परेन, त्यो एउटा चाहिँ यस्तो डकुमेन्ट हो, त्यो डकुमेन्टका विरुद्धमा न भारत जान सक्छ न हामी जान सक्छौँ। त्यस कारणले सरकारले प्रमाण भन्ने कुरा नै हास्यास्पद छ। यो चाहिँ समस्यालाई लम्ब्याएर भारतलाई चाहिँ निरन्तर कालापानीमा कसरी बस्न दिन सकिन्छ भन्ने एउटा रणनीतिको एउटा अध्याय मात्रै हो। त्यो प्रमाणको कुनै प्रमाण त चाहिन्छ, तर के भने प्रमाण खोज्ने भन्ने कुरा नै यो गलत किसिमको अभिव्यक्ति हो।
भनेपछि फणीन्द्रज्यू, अब सुगौली सन्धि, ब्रिटिस इन्डियाले बनाएको नक्सा र ब्रिटिसले लेखेका ती पत्रहरू नै हाम्रो लागि यथेष्ट प्रमाण हो र अब प्रमाण खोज्ने नाममा थप समय नष्ट गर्न हुँदैन भन्ने यहाँको आशय।
एकदमै जब चाहिँ 60 वर्ष अहिले चाहिँ त्यहाँ भारतको अर्धसैनिक बल बसेको अब 2020मा 58 वर्ष पुरा हुन्छ भने अहिलेसम्म नेपाल सरकारका भनौँ न अब चाहिँ पहिलेको कुरा गर्ने भने राजा महाराजा खास गरी चाहिँ महेन्द्र, त्यस पछाडि चाहिँ अनि वीरेन्द्र, त्यस पछाडि ज्ञानेन्द्र राजाहरू भएर चाहिँ शासन गरेर आए र उनीहरू त के भने नेपालको परम सेनाधिपति पनि थिए।
अनि आफू चाहिँ नेपालको सेनाको प्रधान सेनाधिपति हुने अनि भारतको सेना आएर बस्दाखेरि चुप लगाएर ठुल्ठुलो हेर्ने त्यो काम भयो। त्यसै गरी अब अहिले धेरै ठुल्ठुलो कुरा गरिरहेका क्रान्तिकारी नेताहरू, हाम्रा भूतपूर्व प्रधानमन्त्रीहरू, उहाँहरू के भन्दै हुनुहुन्छ भने भारतलाई त्यहाँबाट हटाउनु पर्यो भन्दै हुनुहुन्छ। स्वागतयोग्य कुरा हो। आज आएर उहाँहरू एक भएर चाहिँ भारतीय सेना त्यहाँबाट हटाउनु पर्यो अनि हाम्रो सिमाना लिम्पियाधुरासम्म भएको चाहिँ देखाउनु पर्यो भन्ने कुरा स्वागतयोग्य छ। तर के भने हिजो उहाँहरूले के गर्नुभयो भन्ने कुरा पनि त्यतातर्फ पनि हाम्रो ध्यान जानुपर्छ। र म चाहिँ के भन्छु भने यदि कुनै प्रमाणको खोजीमा यदि सरकार लाग्छ भने त्यो प्रमाण खोज्नको निमित्त चाहिने समय कति, सुगौली सन्धि खोज्नलाई कति टाइम चाहिन्छ, अनि त्यो जे आदमले पठाएको पत्र जुन चाहिँ नेपालकै भूमि हो त्यहाँ अब हामी हाम्रो तर्फबाट दाबी गर्नु हुँदैन भनेर चाहिँ कुमाउँको प्रशासकलाई पठाएको पत्र, अनि त्यो सुगौली सन्धि भइसकेपछि बेलायती पक्षबाट बनाएको नेपाल र ब्रिटिस इन्डिया छुट्याउने नक्सा, त्यो कुरा आज पनि हामीसँग छ भने अब के खोज्ने? यो कुरा नै गलत छ कि।
अब सबै यथेष्ट प्रमाणहरू पनि हामीसँग छ, तैपनि सीमा विवाद चाहिँ फणीन्द्रजी, सीमा विवाद ज्यूका त्यूँ छ, जतिखेर पनि यो आइ नै रहन्छ।
अस्ति भर्खरै एकजना पूर्व प्रधानमन्त्रीले चाहिँ हामी दह्रो प्रमाण खोजौँ भनेर भन्नुभयो।
अब सचिव स्तरीय बैठक पनि पटक पटक हुने गरेको छ, तथ्य पनि छ, प्रमाण पनि छ, तैपनि यो सीमा विवाद किन नसुल्झेको होला है?
होइन, सीमा विवाद नसुल्झेको चाहिँ नेपालको साहस नभएर। सिमाना, तपाईँलाई म एउटा उदाहरण दिन्छु, तपाईँले पनि सुन्नुभएको कुरा हो, बुझ्नुभएको कुरा हो। अब भोलि शनिबार 15 दिन हुन्छ कि अघिल्लो शनिबार चाहिँ भारतीय पक्षले पाकिस्तान अकुपाइड काश्मीर चाहिँ उसको नक्सामा हाल्यो। पाकिस्तानको अब हातमा चाहिँ नक्साको आधारमा भन्ने हो भने अब पाकिस्तानसँग काश्मीर छैन, तर पाकिस्तानको प्रधानमन्त्रीले तत्काल कन्डेम गर्नुभयो, अन्तर्राष्ट्रिय न्यायालयमा जाने कुरा गर्नुभयो, संयुक्त राष्ट्रसङ्घमा जाने कुरा गर्नुभयो, हामी कुनै पनि हालतमा नक्सा मान्दैनौँ भनेर एकदम मुख जवाफ लाउनुभयो उहाँले भारतसँग। तर त्यो कुरा हाम्रा नेपालका प्रधानमन्त्रीले एक शब्द बोल्नु भएको छैन। उहाँसँग हटलाइन छ। हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री मोदीको चाहिँ जन्मोत्सवको अवसरमा तीनटा भाषामा उहाँले बधाई ज्ञापन गर्नुभयो। तर के भने त्यति राम्रो सम्बन्ध छ भने यस्तो नराम्रो कुरा, नेपाललाई हेप्ने कुरा, नेपालको जमिनलाई भारतमा देखाउने कुरा यो गर्नु भएन भन्ने हिसाबले उहाँले भारतीय प्रधानमन्त्री आफ्नो समकक्षलाई किन भन्न सक्नुहुन्न? त्यसै गरी परराष्ट्र मन्त्रीलाई काम अराएर परराष्ट्र मन्त्रीले पनि भारतको परराष्ट्र मन्त्रीलाई कुरा गरेर एकदम हाई लेभल टकमा चाहिँ लगेर यो विषयलाई चाहिँ किन समाधान गर्न गइँदैन? अहिले सुन्दैछौँ हामी यो चाहिँ परराष्ट्र सचिवको स्तरमा फेरि वार्ता हुँदैछ। त्यो भन्नुको अर्थ के भने अब एकपटक वार्ता हुन्छ, त्यो वार्ताले त समाधान दिँदैन, अनि फेरि अर्को वार्ताको निमित्त सहमति हुन्छ, अनि फेरि वार्ता दिल्लीमा हुन्छ, अनि फेरि सहमति हुन्छ काठमाडौँमा वार्ता गर्ने भनेर यसरी 62-60 वर्षसम्म, 58 वर्षसम्म भारतले चाहिँ कालापानीमा बसेर लम्ब्याउने जुन आफ्नो अवधि लम्ब्याउने जुन प्रयास गरिरहेको छ, त्यो प्रयासमा नेपालको शासन, नेपालको प्रशासन, नेपालको नापी विभाग, नेपालका चाहिँ उच्चस्तरीय मानिसहरू सबै लागिरहेका छन्। त्यसकारणले यो समस्याको समाधान अब प्रधानमन्त्रीले भने जस्तो लाचारी देखाएर अनि त्यो संयमपूर्वक हामी काम गरिरहेका छौँ, कूटनीतिक माध्यमबाट हामी जान्छौँ भन्ने कुरामा नेपाली जनताको अलिकति पनि विश्वास छैन। किनभने यो समस्या एउटा व्यक्ति भनौँ न, एउटा बालक चाहिँ 1962मा जन्मेको थियो भने आज त्यो 57 वर्ष पुग्यो, त्यो करिब करिब नेपालको एउटा नेपालीको औसत आयु उसले बाँचिसक्यो भने यति लामो समयसम्म एउटा इस्यु राखिन्छ र नेपालको भूभागमा अर्को देशको चाहिँ सेना आएर बस्छ, त्यसमा चुपचाप यदि हाम्रो सरकार रहन्छ भने कसरी यो सरकारमा विश्वास गर्ने? विश्वास गर्ने ठाउँ त म देख्दै देख्दिनँ।
हस् फणीन्द्र नेपालज्यू, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि मलाई अवसर दिनुभयो, यसका निमित्त म यहाँहरूप्रति आभारी छु। नमस्कार।